नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ_भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै एउटा विशेष भिडियो लिएर प्रस्तुत भइसकेको छु र आजको विषयवस्तु रहेको छ अत्यन्तै महत्त्वपूर्ण जानकारी रहनेछ आजको भिडियोमा, किनकि तपाईहरूलाई आज मैले यस्तो जानकारी दिनेछु कि जुन तपाईले सुनेको जानेको कुरा हो हुन त, तर पनि यसलाई विशेष रूपमा कतिपयले विचार गर्नुभएको छ होला, कतिपयले विचारै गर्नुभएको छैन होला। जुन बाबा गोत गएको छोरो भाग्यमानी हुन्छ कि आमा गोत गएको छोरो भाग्यमानी हुन्छ भनेर आज म तपाईँलाई यस कुराको जानकारी दिनेछु। किनकि योभन्दा अघिल्लो भिडियो मैले धेरै समय पहिला एउटा भिडियो बनाएको थिएँ, बाबा गोत गएकी छोरी भाग्यमानी हुन्छन् कि आमा गोत गएको छोरी भाग्यमानी हुन्छन् भनेर अत्यन्तै हजुरहरूले रुचाइदिनु भएको थियो, धेरै दर्शकहरूले लोकप्रिय बनाइदिनु भएको थियो र छोरीको भिडियो त बनाउनु भयो, अब छोराको पनि भिडियो बनाउनुहोस्, बाबा गोत गएको छोरो भाग्यमानी हुन्छ कि आमा गोत गएको छोरो भाग्यमानी हुन्छ भनेर धेरैजनाले मलाई प्रश्न पनि राख्नुभएको छ, धेरैजनाको जिज्ञासा पनि आएको छ। र दर्शकवृन्द, आजको बसाइमा विशेष गरेर मैले बाबा गोत गए कि कतिपय माउली गोत जान्छन्, कतिपय हजुरबा गोत गएको भन्नु सुन्नुभएको छ होला, कति आमा गोत कति बाबा गोत, यस्तै कसै न कसैको सक्कलसँग मिल्ने अनुहार परेर कसैको जन्म हुन्छ भने र कसैको स्वभावसँग कसैको विचारसँग मिल्ने खालका कुराहरू हुन्छन्, कतिपयका रुचि एउटै खालका हुन्छन्। यस्तो किसिमको भएर यदि कसैको जन्म भएको छ र यस्तो खालको प्रभाव तपाईँको छोराछोरीमा देखिएका छन् भने हुन त यहाँ समग्र रूपमा भन्न पनि मिल्ने कुरा छ, छोराछोरी जे भए पनि त्यति धेरै फरक पर्दैन, तर पनि थोरै फरक भनेको केही कुरा लिङ्ग अनुसार हल्का फुल्का फरक पर्ने हो। तर वास्तवमा यदि तपाईँलाई को गोत गएको भन्नेको अर्थ यहाँ के रहन्छ भन्दा वास्तवमा यदि बाबा गोत गए पनि, आमा गोत गए पनि, माउली गोत गए पनि, मामाहरू गोत, हजुरबा गोत या कोही न कोही गोत जो गोत गए पनि वास्तवमा यहाँ अर्थ यसको मूल तत्त्व के हुन्छ भन्दा जो गोत गएको छ उहाँहरू कस्ता हुनुहुन्छ, उहाँहरूको व्यक्तित्व कस्तो छ, उहाँहरूको छवि कस्तो थियो, उहाँको इतिहास के थियो, उहाँहरूको जस्तै रघुकुल रीत नीत चलिआई जान जाए पर वचन नजाई भनेर जुन रघुकुलको रीत त्यस्तो थियो, रघुकुलको अत्यन्तै ठुलो महत्त्व थियो। त्यस्तै हरेक कुरा यादव कुल, रघुकुल, कुरुवंश, सूर्यवंशी, चन्द्रवंशी, यस्तै प्रकार हरेक प्रकार आफ्नो एउटा वंश, आफ्नो एउटा इतिहास हुन्छ। त्यस्तै तपाईँ हाम्रो पनि हाम्रो अनेक आफ्नो आफ्नो सबैका गोत्रहरू पनि छन्, जस्तै हामी मानव्य गोत्र, हामी भण्डारी विश्वामित्र त्रिपर्वर भण्डारीको हाम्रो मानव्य गोत्र हुन्छ। कतिपय यही भण्डारीमा पनि कति अन्य अन्य वशिष्ठ गोत्र, के के अन्य अन्य गोत्र पनि भएको मैले सुनेको छु। हरेकको आफ्नो आफ्नो गोत्र, आफ्नो प्रवर हुनुहुन्छन्। वास्तवमा त हाम्रो पुर्खा, हाम्रो मूल उद्गम त हाम्रो गोत्र अनुसार नै हुन्छ। तर पनि कतिपय अवस्थामा पछिल्लो यो पिँढीसम्म आइपुग्दाखेरि कहाँ कहाँबाट के के ठोक्कर खाँदै के के हुँदै कतिपय कुरा यो संस्कार संस्कृति झेल्दै झेल्दै यहाँसम्म आइपुग्दाखेरि तपाईँहरूको प्रवृत्तिमा तपाईँको मूल परिचयमा नै कति परिवर्तन भइसकेको हुन्छ र गोत्र नै परिवर्तन भएका पनि कतिपय हुन सक्नुहुन्छ। तर जे जस्तो भए तापनि आजको विषयवस्तु रहेको छ विशेष गरेर बाबा गोत गएको छोरो भाग्यमानी कि आमा गोत गएको छोरो भाग्यमानी। त यसमा म के भन्न चाहन्छु भन्दा केही मैले शकुन शास्त्रको आधारमा, केही हस्तरेखाको यो ज्योतिषीय विज्ञानको साथमा या कतिपय सामुद्रिक शास्त्रको आधारमा, विशेष गरेर आजको विषय सामुद्रिक शास्त्र अन्तर्गतमा रहनेछ, किनकि तपाईँको हरेक प्रकारका विचारधारा, शकुन, शारीरिक पूर्ण रूपमा तपाईँको शरीरको व्याख्या वर्णन गरिएको छ। कसको शरीरको आकृति के कस्तो छ, आकृति विज्ञान फेस रिडिङ अनुसार पनि तपाईँ हानि गर्न सकिन्छ। र आजको विषयमा यो तपाईँको यो हिसाबले शरीर विज्ञान नै हो यो पनि, र तपाईँको शरीरको बनावट हेरेर, स्थिति हेरेर पनि यसको फलादेश गरिन्छ। र यदि बाबा गोत गएको कोही छोरो छ भने र यदि बाबा महान हुनुहुन्छ, बाबाका, किनकि बाबा गोत जानु भनेकै के हो भन्दा वास्तवमा बाबाका गुण ग्रहण गर्नु, बाबाको वीर्यले जित्नु र बाबाको अंशात्मक रूपमा बाबाको अंश केही न केही बढी मात्रामा भएर बाबाको रूप लिएर उसले बाबाको आत्मजा पुत्र भनेकै आत्मजा हो, किनकि पितृत्वात्मक यो गुण यसमा पैतृक वंशानुगत गुण पनि यहाँ सरेको हुन्छ विशेष गरेर। त्यही भएर हाम्रो यो डिएनए सबै कुराहरू चेक गराउँदा सबै कुरा मिल्ने पनि कारण यही हो। र विशेष गरेर यदि पितामा भएका गुणमा धेरै जस्ता कुराहरू उसमा मिल्छ, यदि पिताको त गएको छोरो छ भने, यदि र बाउ महान छ भने बाउ अत्यन्तै ऐतिहासिक छ, देशको राष्ट्रको एउटा सेवक छ, सद्भावना पूर्ण छ र अत्यन्तै विद्वान वर्गमा गनिने खालको विशिष्ट इज्जतिलो खालको छ बाउ, र त्यस्तो खालको पिताको त यदि छोरो गएको छ, त्यस्तो संस्कार उसले पाएको छ भने अवश्य पनि त्यस्तो छोरो अत्यन्तै पितातुल्य अथवा पिताभन्दा श्रेष्ठ त्यस्तो भाग्यमानी हुन सक्छ सम्भावना। र यदि वास्तवमा पिता नै खराब छ, पिता नै जडिया, अत्यन्तै चोरी डकैती गर्नेवाला, अत्यन्तै आसुरी वृत्तिवाला, कुनै गुन्डागर्दी गर्नेवाला, घमण्डी, पाखण्डी, नास्तिक, यस्तो खालको अपराधी अथवा कुनै एकदम दुखी, यस्तै पीडित खालको अवस्थामा यदि पिता छ र पिताको त गएको छ र उसमा त्यति खासै ग्रहण गर्ने योग्य गुणहरू त्यति केही खासै केही छैन, कुनै न कला, न कुनै विद्या, न कुनै गला, न कुनै क्षमता, न कुनै भाग्य, यस्तो किसिमको पिताको गोत यदि गएर कोही कसैको छोरो जन्मेको छ भने अवश्य पनि त्यस्तो छोरालाई त्यति साह्रै भाग्यमानी, त्यति साह्रै श्रेष्ठ मान्न मिल्दैन र यस्तो अवस्थामा पिताको त गएको छोरो भाग्यमानी हुन्छ भन्न पनि मिल्दैन। त्यही भएर पिताको अवस्था के कस्तो छ त्यही अनुरूप वास्तवमा वंशाणुगत गुण सर्ने हो र यही कुरा माता गोत गएकोमा पनि जान्छ। किनकि आमा गोत भन्ने बित्तिकै एउटा आमाको गुण, आमाको रूप रङ्गसित मिल्ने खालको आकृति र आमाको गुणहरूलाई ग्रहण गर्ने खालको उसको स्वभाव, विचार, आमासँग भएका क्षमताहरू, आमासँग भएका गुणहरू, कलाहरू उसले पनि ग्रहण गरेको हुन्छ र त्यही शिक्षा, त्यही संस्कार उसलाई पनि मिलेको हुन्छ र आमासित अलि मिल्ने खालको पनि हुन्छ अलिकति सिधा भाषामा भन्नुपर्दा। र विशेष गरेर यहाँ पनि म जसरी पिताको बारेमा तपाईँले व्याख्या गरेँ त्यस्तै किसिमबाट यदि माता पनि, किनकि माता सबैका माता भन्न त कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति, शास्त्र वचन त यस्तो छ न त, कुपुत्र बरु हुन सक्छ, कुपुत्र हुन सम्भव छ, कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति, कुमाता कहिले पनि हुन्न, पितालाई भन्दा श्रेष्ठ, हजार गुणा श्रेष्ठ मातालाई मानेको पनि छ। तर त्यस्ता भनेका कस्ता माता हुँदा जस्तै अरुन्धती, अहिल्या, द्रौपदी, तारा, कुन्ती, मन्दोदरी र अथवा कुनै पनि महाकाली, महालक्ष्मी, महासरस्वती, यस्ता जुन देवी रूप ग्रहण गरिसकेका छन्, देवी तुल्य छन्, दैवीय गुणले युक्त छन्, अत्यन्तै सात्विक छन्, आफ्नो श्रीमानलाई माया गर्ने, प्रेम गर्ने खालका छन् र घर परिवारलाई मिलाएर राख्न सक्ने, बिग्रेको भत्केको घरलाई पनि बनाउन सक्ने, जोड्न सक्ने यस्ता जुन महान ऐतिहासिक नारीहरू हुनुहुन्छ, त्यस्ता देवी रूपी नारीहरूको शास्त्रले पनि सम्मान गरेको छ, हामी सबैले सम्मान गरेका छौँ र हरेक धार्मिक व्यक्तिले पनि गरेको हुन्छ। जहाँ नारीको कदर हुँदैन त्यहाँ देवताहरूको पनि वास हुँदैन पनि भनिएको छ। त्यो भन्नुको अर्थ पनि त्यही महान नारीहरूलाई अपमान गर्नु हुँदैन, हेला गर्नु हुँदैन। महान सृजनशीलता, जुन सृजन शक्तिको जननी हो, जगतकी जननी, जगत जननी महामाया आदिशक्ति पनि माता नै हुनुहुन्छ, स्त्री नै हुनुहुन्छ। त्यही भएर यस्ता किसिमकालाई पनि अत्यन्तै महान मानिएको छ। त्यस्ता महान नारीको गुण लिएर, रूप लिएर उहाँ आमाको गोत्र कोही भएका छोराहरू छन् भने अत्यन्तै सहनशील, अत्यन्तै धैर्यशाली, अत्यन्तै सौम्य प्रवृत्ति र मिलनसार स्वभाव, करुणिक हृदय र सबैको भलो चाहने यस्ता किसिमका अत्यन्तै महान सुपुत्र भएर जन्मनेछ। त्यसले कल्याण गर्नेछ सबैको, जहाँ गयो, जसले सम्पर्क भयो त्योसँग जे जे मान्छे जोडिए, यस्ता मान्छेलाई पाउनु अत्यन्तै भाग्यशाली मानिन्छन्। किनकि यदि महान नै माता नै यदि महान नारी हुनुहुन्छ भने कतिपय यस्ता नारीहरूको इतिहास पनि छ, जुन ऐतिहासिक नारीहरूको इतिहास कतिपय ठाउँमा श्रीमानलाई पनि मोक्ष प्रदान गर्न सक्ने खालका चुडाला यस्ता यस्ता किसिमका जुन ब्रह्म यो योग वासिष्ठ महारामायण बताइएको छ र हाम्रा रामायण, महाभारत, पुराणहरूमा कहीँ पनि तपाईँले पढ्न बुझ्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ। हरेक धर्म ग्रन्थमा उल्लेख गरिएको छ। धर्म कसैको पनि राम्रो हुँदैन। हामीले पालन कतिका गरेका छौँ, हामीले कतिका बुझेका छौँ र हामीले बुझेको जानेको कुरालाई कतिको हामीले पालना गरेका छौँ, व्यवहारमा कतिको उतारेका छौँ, यो कुराको पनि धेरै फरक पर्छ। यदि हामीले जानेका बुझेको कुरा त्यति धेरै जान्नु पनि पर्दैन, तपाईँले जानेको कुरो मात्र पालन गर्नुहुन्छ भने पनि त्यति धेरै बुझ्नुपर्ने अवस्था यहाँ छैन। किनकि अतिथि देवो भव, मातृदेवो भव, पितृदेवो भव भनिएको छ। गुरुदेवो भव, मातापिताको आदर सम्मान गर्ने, आफूभन्दा माथिकाको आदर सम्मान गर्ने, आफूभन्दा मुनिलाई माया गर्ने, कसैको चोरी डकैती नगर्ने। कुनै पनि धर्मले कहीँ पनि सिकाएको छैन कि कसैलाई दुःख देऊ, चोरी डकैती गर, अर्कालाई हेला गर, अपमान गर, तिरस्कार गर, या कसैको एकदम अरूलाई होच्याएर बोल। भगवान्को कृपाले या कुनै न कुनै माध्यमले मातापिताले दुःख गरेर पढाएर हुर्काएर डाक्टर, इन्जिनियर, पाइलट बनाएर तर भोलि तिनीहरूलाई वृद्धाश्रममा पठाउने, तिनीहरूलाई हेला गर्ने, आज म आफ्नै तरिकाले यस्तो भएको, मेरो भाग्यले यस्तो भएको हो भनेर उनीहरूले गरेको योगदानको, उनीहरूको त्याग र परिश्रमलाई, बलिदानलाई नहेरेर आफूमा घमण्ड, आफैमा सीमित, आफै श्रेष्ठ, आफ्नै कुरा लागू, सबै कुरा मै हुँ भन्ने खालको म खाउँ मै लाउँ जस्तो खालको भावना यदि कसैमा छ, यस्तो अहङ्कार जागृत हुन्छ। अहङ्कारको लेपले तपाईँको वास्तविक रूप, मूल पहिचान, वैदिक सत्य सनातन धर्मको जुन अनुयायी भएर तपाईँको हाम्रो वास्तविक छोराको जन्म, छोराको कर्तव्य, देव ऋण, ऋषि ऋण, पितृ ऋण, तीन प्रकारका ऋण हुन्छन्। हरेक व्यक्ति हामी जन्मने बित्तिकै तिनवटा ऋण लिएर आएका हुन्छौँ र यी तिनका ऋणहरू तिर्न सक्ने अवस्था क्षमता भएन भने त्यस्तालाई कपुत भनिन्छ, कुपुत्र भनिन्छ। यस्तामा जोगै गोता गए पनि कुनै यहाँ गोताको यहाँ महत्त्व रहँदैन, किनकि जब भित्रबाट तपाईँ कुपुत्र हुनुहुन्छ भने यसमा कुनै अर्थ रहँदैन। यस्ता महान नारीको गोता जानुभएको छ भने अवश्य पनि तपाईँ पनि महान बन्न सक्नुहुन्छ, महान हुनुहुन्छ र हरेक समयलाई जसले महान बनाइन्छ त्यही महात्मा हो भनिएको छ। र यदि माता गोत गएका पनि कतिपय माताहरू माता भनेर भएन, सबै माता माता हुनुहुन्न, कतिपय बच्चा जन्माउँदै लाँदै फाल्दै गर्ने पनि हुन्छ, कतिपय श्रीमानलाई डिभोर्स दिने, दुःख दिने, घरमा हडल मचाउने, केही भनेको कुरा पनि नमान्ने, कसैसँग पनि कुरा नमिल्ने, आफ्नैमा सबै कुरा आफैमा धुनमा परिपक्व हुने, स्वच्छन्द विचरण गर्ने अनेक प्रकार छन्। म धेरै कुरा यो भन्न चाहिनँ, तर तपाईँले सङ्केतमा बुझ्न सक्नुहुन्छ मेरो इसारा कतापट्टि छ भनेर। र ती सबैले भनेको पनि छैन, जो जो त्यस्ता खालका हुनुहुन्छ उहाँहरू रिसाउनु पनि पर्दैन। मैले हजारौँ यस्ता देखेको छु। हामी ज्योतिषलाई त यस्ता यस्ता प्रश्न आउँछन्, यस्ता यस्ता कुण्डली हेर्न आउँछन् कि आफ्नो घरबार हुँदाहुँदै सबै हुँदाहुँदै कतिपयका घर बिगार्ने खालका, कतिपयका घरलाई बिगारिरहेका हजारौँ लाखौँ करोडौँ किसिमका यहाँ प्रसङ्ग छन्। अहिले म सबैतिर घुस्न चाहिनँ, तर बुझ्नेले पक्कै पनि बुझ्नु भएकै छ, भोग्नेले भोग्नु भएकै छ, यो यथार्थ हो। र यस्ता किसिमका महिला आमाहरूको गोत यदि कोही छोरो गएको छ भने पक्कै पनि उनीहरूमा पनि त्यही खालको गुण आउँछ। त्यस्तै पर स्त्री ललुपता, पर पुरुष ललुपता, व्यभिचारका योगहरू लिएर, वर्णशङ्करको योग लिएर, यस्ता किसिमका योगहरू लिएर कुलटा राष्ट्रघाती, देशघाती, परिवारघाती, सबै प्रकारका घाती, विष कन्या, विष योग यस्तो लिएर कोही जन्मेको छ भने र त्यस्ताको गोता कोही गएको छ भने अवश्य पनि यस्तो छोरो अभागी हुन्छ, कुपुत्र हुनेछ, कहीँबाट पनि त्यो सफल हुने छैन। र पहिलो कुरो त जसले मातापितालाई रुवाएर यदि कुनै कर्म गरेको छ भने त्यो कुनै तीर्थ धाउनु पर्दैन, कुनै कर्म पुण्य गर्नु पर्दैन। जसले जिउँदा मातापितालाई रुवाएर आफ्नो कर्म गरेको छ भने त्यसको कुनै पनि अर्थ रहँदैन। त दर्शकवृन्द, आजको बसाइमा यति नै भन्न चाहेँ। र वास्तवमा तपाईँलाई अन्तिममा के भन्न चाहेँ भन्दा फेरि पनि त्यही कुरा दोहोऱ्याउँदै सर्टकटमा तपाईँलाई यदि लामो भूमिकाले गर्दा बुझ्न कुनै अप्ठ्यारो भएको छ भने अवश्य पनि तपाईँ यो यति छोटो सजिलो सिधा भाषामा भन्नुपर्दाखेरि यदि गतिलाई बाबा गोत गएको छोरो छ भने त्यो गोत बाबा गोत गएको मान राम्रो हुन्छ कि माता र पितामा जुन श्रेष्ठ खालका छन् र जुन श्रेष्ठ गोत जुन गएको छ त्यही खालको गुण उसले पाउने हो। त्यही भएर आमा गोतीले भयो आमा गोत गएको भाग्यमान हुने भयो, बाबा गोतीले भयो बाबा गोत गएको गोतीले हुने भयो। यो सिधा कुरो छ, यसमा कुनै ट्रिक लगाउनु पर्ने कुरा छैन, कुनै यहाँ सिद्ध गर्नुपर्ने कुरा छैन। यो तपाईँले अब जहाँ गएर सोधेर हेरेर यस्ता तपाईँले परीक्षण लिन पनि सक्नुहुन्छ। यो परीक्षामा कहीँ गएर हजारौँको लाखौँको परीक्षामा तपाईँ फेल हुनु पर्दैन, यो सिधा कुरा यही हो। त दर्शकवृन्द, आजको बसाइमा यति भन्न चाहेँ। आफूले जानेको बुझेको छोटो जानकारी लिएर आएको थिएँ। यो पनि धेरैजनाको विनम्र आएको थियो कि मलाई यस्तो किसिमको भिडियो बनाइदिनु होला भनेर आइरहेको थियो। र यदि यो भिडियो हेरेर कतिजनाले बुझ्नुहुन्छ, कतिपयलाई यो भिडियो मन पर्ला नपर्ला, विषय लाग्ला नलाग्ला, यो तपाईँहरूको आफ्नो विचार आफ्नो तर्क पनि तपाईँले चिन्तन मनन गर्न सक्नुहुन्छ। मैले आफ्नो विचार आफ्नो तर्क आफूले जानेको बुझेको सामुद्रिक शास्त्रको वचन मैले तपाईँलाई राखेँ। यो मेरो मात्र नभएर यो वचन एउटा शास्त्र वचनको कुरा पनि हो। त दर्शकवृन्द, आजको बसाइमा यति नै। र यदि नयाँ दर्शक हुनुहुन्छ भने अवश्य पनि यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, वास्तु, साहित्य, तन्त्र मन्त्र यन्त्र, कुनै पनि पराविद्या सम्बन्धी तपाईँ हेर्न देख्न सक्न पाइरहनु भएको छ र पाइरहनु हुनेछ। कुनै पनि छन्द कविताहरू, आयुर्वेदिक टिप्सहरू, तपाईँले सपना फल सम्बन्धी, सगुन शास्त्र सम्बन्धी कुनै पनि यस्ता जिज्ञासाहरू हजुरमा पनि छन् भने अवश्य पनि हजुरले सोध्न बुझ्न सक्नुहुनेछ, आफ्ना जिज्ञासा राख्न सक्नुहुनेछ। र यदि ज्योतिषबाट विश्वास उठेको छ र एकचोटि चिना देखाउन मन छ, कहाँ जाऊँ, कसलाई हेरौँ, के गरौँ, विदेश जाऊँ कि स्वदेशमै केही गरौँ कि जागिर गरौँ कि नोकरी गरौँ कि या केही व्यवसाय उद्योग आफ्नो केही गरौँ कि पार्टनर क्षेत्रमा गरौँ कि लभ म्यारेज गरौँ कि अरेन्ज म्यारेज गरौँ, अथवा जुन लभको तपाईँलाई प्रेसर आइरहेको छ, जुन प्रेम प्रस्ताव आइरहेको छ त्यसलाई स्वीकारौँ कि नस्वीकारौँ, अथवा आफूलाई कसैलाई मन परेको छ त्यसलाई के गरौँ, कुरो अगाडि बढाउँ कि नबढाउँ भन्ने बेला भएको छ। कुनै विदेशी भाषा पढ्नु भएको छ, के कस्तो रिजल्ट आउनु, विदेश गएर फाप्ने कि के हुने, कुन देश जाँदा राम्रो, कुन विद्या पढ्दा राम्रो, के गर्दा राम्रो, के गर्दा नराम्रो, यी सबै कुराहरू तपाईँलाई आज म जानकारी सम्पूर्ण गराउनेछु। यी सबै कुरा जान्नको लागि विशेष रूपमा तपाईँले मलाई वाट्सएपमा आएर सम्पर्क गर्नुपर्ने हुन्छ र वाट्सएप नम्बर रहेको छ 98 27 43 43 43। हुन त यो नम्बरमा तपाईँलाई यसै भिडियोको स्क्रिनमा पनि तपाईँलाई राखिदिएको हुन्छु र त्यहाँबाट पनि तपाईँ हेर्न सक्नुहुनेछ। र यदि फेसबुक मेसेन्जर मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने अवश्य पनि अङ्ग्रेजीमा तारानाथ_भण्डारी भनेर खोज्न सक्नुहुनेछ र खोज्दा सर्च गर्दा भेटाउनु भएन भने अवश्य पनि यसै च्यानलको तपाईँ अबाउट लिङ्कमा गएर त्यहाँबाट अबाउटमा गएर तपाईँले फेसबुक लिङ्कमा गएर तपाईँले टच गर्नुभयो भने अवश्य पनि फेसबुक लिङ्क खुल्नेछ र त्यहाँबाट तपाईँले फेसबुक रिक्वेस्ट पठाउन सक्नुहुनेछ। हवस् त, यदि ज्योतिषबाट निराश हुनुभएको छ, थाक्नु भएको छ, आशा मरिसकेको छ, धर्म कर्म ज्योतिष ज्योतिषी कुनैबाट पनि तपाईँको मन उराँठ भएको छ भने एकपटक अवश्य पनि ज्योतिष शास्त्रको परीक्षा लिनुहोला, मेरो पनि परीक्षा लिनुहोला, मलाई पनि एउटा सेवाको अवसर दिनुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। र भिडियो मन परेको खण्डमा लाइक कमेन्ट सेयर गर्न नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै अर्को भिडियो नआउँदासम्मको लागि बिदा माग्न चाहेँ। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।